जोस चलेको हेर यसलाई, त्यसलाई रेस लगाउनु पऱ्यो जस्तो मसँग। एक फ्लाइ बाई हानिदिन्छ, हल्का हानिदिएको फ्लाइ बाई।
ल ल ल।
अब यसकै बाटो हो यो, हामी चिन्नु हिँड्ने यो बाटो।
Hello guys, welcome to my YouTube channel New Day New Vlog। आज चाहिँ वान नाइट स्टे सुकुटे बिचको लागि जाँदैछौँ।
यता भित्रकै बाटो जाउँ है, त्यो भक्तपुर निस्किने गरी बेबी। ए 3 बजे पुगे पनि केही हुँदैन हौ। ल यो चाहिँ भित्रैभित्रको सर्टकट बाटो ठ्याक्कै नयाँ ठिमी निस्कियो। अब यो आइपुग्यौँ राधे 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 हुँदै अब भक्तपुर, भक्तपुरबाट अलिकति अगाडि यो जगती भन्ने ठाउँबाट चाहिँ नाला गुम्बाको बाटो लाग्नुपर्छ। ल ल यिनीहरूलाई के को ओ ओ यसलाई हेर जोस चलेको हेर यसलाई। हल्का हानिदिएको फ्लाइ बाई। अब धेरै हान्यो भने त फेरि पत्तै साफ हुन्छ होइन, देखिँदै देखिँदैन कहाँ हो कहाँ हो। एक फ्लाइ बाई चाहिँ हानिदिएको है त गाइज। अब यो जगतीबाट चाहिँ भित्र छिर्नुपर्छ है, धुलो नखाने हो भने। यो जगतीबाट लेफ्ट लाग्नुपर्छ। अनि यो नगरकोट जाने बाटो पनि यतैबाट हो, अनि नाला गुम्बा जाने बाटो पनि यतैबाट। यताबाट गयो भने धोबी धुलो खान्छ धुलीखेलसम्मै। यहाँबाट भयो भने चाहिँ ठ्याक्कै बनेपासम्म चाहिँ स्किप गर्न मिल्छ धुलो। त्यही भएर मैले चाहिँ यो बाटो रोजेको। तपाईँहरू पनि जानुहुन्छ भने यो मजाले बाटो हेर्नु होला अनि राम्ररी जानु होला। बनेपा जाँदो रहेछ यहाँबाट गाडीबाट, अनि यही बाटो चाहिँ नाला गुम्बा जान्छ, सिधै नाला गुम्बा, नाला गुम्बा हुँदै बनेपा निस्किन्छ। यो चाहिँ धुलो नखाने बाटो है गाइज। यो बाटो चाहिँ एकदम सजिलो गरी पुगिन्छ, त्यस्तो धुलो सुलो केही पनि उड्दैन। त्यही भएर यो बाटो आइदिएको म चाहिँ। बाटो चाहिँ लेफ्ट लाग्यो भनेपछि नगरकोट, यो सिधै गयो भने चाहिँ हामी नाला गुम्बा हुँदै बनेपा निस्किन्छौँ। बनेपासम्मको धुलो चाहिँ पुरै स्किप गर्न मिल्यो है गाइज यो बाटो जाँदाखेरि चाहिँ। यो धुलो धुवाँ भएन भने चाहिँ अलिकति सजिलो पनि हुन्छ राइड गर्नलाई, धुलो धुवाँ पनि खाइँदैन धेरै। ल नालाको बाटो यस्तो छ है, दामी सरर बनेपा धुलीखेल, बनेपासम्म चाहिँ मजाले दामी धुलो स्किप गर्न मिल्छ है। हामी चाहिँ सुकुटे जाँदैछौँ, अनि त्यही भएर पनि त्यो बाटो अलिकति स्किप गरेर गएको हो खासमा। अब धेरै नै धुलो धुवाँ खाइन्छ नि त त्यो बाटो गयो भने। यो बाटो आयो भने चाहिँ यस्तो छ दामी, जस पिच छ, हल्का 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 बिग्रेको पो भयो भने पिचै छ, गडाङगुडुङ भए पनि धुलो चाहिँ त्यति साह्रो खानु पर्दैन। राम्रो छ बाटो, पिच छ, लगभग पुरै पिचै छ बनेपासम्मै, भित्रको बाटो भए पनि। केटोले त पुरै स्कुटी नचाउँछ त अगाडि त, के हो भाइहरूले त, ल ऊ पुरै सुताउँछ त, ल। पुरै सुताउँछ त भाइहरूले, भाइहरूले पुरै सुताउँछ। ल हात दिन्छ त हामीलाई त यसले त हामीलाई पो हात दिन्छ त पख्नुहोस् भनेर। भाइ त खत्रै चलाउँदो रहेछ त हौ स्कुटी त, के हो पुरै सुताइ सुताइ चलाउँछ त, हात दिई दिई चलाउँछ, साइड लिली चलाउँदो रहेछ। जे होस् यो नाला गुम्बा चाहिँ यसैलाई भन्छ सायद, नाला गुम्बा यसैको नाम हो सायद नाला गुम्बा। अनि त्यही भएर नालाको बाटो भनिन्छ। नाला चाहिँ ठाउँको नाम हो क्या रे, गुम्बा त्यो भएर नाला गुम्बाको बाटो भनेको होला। त्यति पर्फेक्ट चाहिँ ठ्याक्कै थाहा छैन के हो भनेर, अलिकति सुनेको अनुसारले चाहिँ त्यही नै हो, नाला गुम्बाको बाटो त्यही भएर भनेको होला। दामी छ बाटो चाहिँ, जे होस् सरर, धुलो धुवाँ बिग्रेको बाटो केही छैन, पिचै पिच छ सरर। ल हामी लगभग बनेपाको छेउमै निस्किसक्यो है। छिटो पनि धेरै छिटो आइपुगिन्छ हौ त्यहाँभन्दा, अहिले बाटो नबनेको भएर। यो बाटो छिटो पनि आइन्छ नि त, त्यस्तो जामसाम केही पनि हुँदैन। अनि सरर आयो हिँड्यो खालि, अनि एकैचोटि ठाउँमा पुग्यो। बनेपा चोक आइपुग्यौँ। अब यहाँबाट राइट गयो भने त्यही धुलो धुवाको बाटो, अब लेफ्ट लाग्यो भने चाहिँ धुलीखेलतिर पनि खासै राम्रो बाटो त छैन, त्यही पनि त्यो बिचमा त्यत्रो बाटो स्किप गर्नु भनेको चाहिँ धेरै राम्रो हो। त्यति धुलो धुवाँ नखानु पनि धेरै राम्रो कुरा हो। यो बाटोले चाहिँ अब बिताउने भयो, कति दिनसम्म यस्तो धुलो धुवाँ खानुपर्ने। धुलीखेलसम्मै होला यस्तो, धुलीखेलसम्मै चाहिँ होइन, जस धुलीखेल पुग्दा नपुग्दासम्म चाहिँ छ।
ल ल ल,
कहाँ जान्छ साइड लाइट नबालिकन। ल बुढो मान्छे यार, मुला ड्याममै हान्छ पछाडिबाट अनि शीतल हुन्छ। दिमाग नभएको मान्छेहरू यार यस्तै हुन्छ। यो एक्सपल्स आउँदैछ मलाई ओभरटेक गर्नुको लागि यस्तो बाटोमा। खोइ किन हो त्यसलाई के जोस चढेको हो। उह उह उह, अब यसलाई जित्ने कि नजित्ने भन्नु त एक फ्लाइ बाई हानिदिन्छु है त्यसलाई म। ल एक फ्लाइ बाई हानिदिन्छु यसलाई म, एक फ्लाइ बाई हानिदिन्छु यसलाई म। एक फ्लाइ बाई त अब बन्छ नि त यसलाई हान्नलाई। मैले त्यसलाई रेस लगाउन मन छ जस्तो छ, एकचोटि रेस लगाइदिउँ कि क्या हो। अब 200 सिसीले 400 सिसीसँग रेस लगाउन खोजेर हुन्छ त भनेको के। अब कसरी म बुझाउँ के, म त्यो दाजुलाई कसरी बुझाउँ, कसरी बुझाउँ। यहाँ मिररमा हेर्नु आउँदैछ, मिररमा हेर्नु आउँदैछ। अब त्यसलाई रेस लगाउनु पऱ्यो जस्तो मसँग, अब रेस लगाउनु पऱ्यो जस्तो छ। उ उ उ उ उ उ, यसलाई म एकचोटि छोड्छु है त अगाडि जानलाई, अनि उतै सुकुटेतिरै जान्छ भने चाहिँ म यसलाई एक फ्लाइ बाई दिन्छु है त। यसलाई म एक फ्लाइ बाई हानिदिन्छु गाइस। ऊ त्यो चम्की चम्की अगाडि आउँदैछ, यो त्यो बाटो जान्छ भने यसलाई म एक फ्लाइ बाई हानिदिन्छु भनेको, तर यो बर्दिवासतिर जाने बाटोतिर चाहिँ गयो। यो पालि त राम्रो बनाएछ जस्तो छ, एक लाइन त पुरै पिच हानिसक्यो जस्तो छ यार। ल गाइस दामी बनाएछ त हौ, धुलीखेलदेखि दोलालघाट जाने बाटो त दामी बनाएको रहेछ। ल अब हामी सुकुटे भनेपछि छिटै पुगिन्छ जस्तो छ। ल यति नै हो जस्तो छ, सिद्धो सिद्धो जस पिच बन्दै रहेछ, खुसी लाग्यो हेरेर। अब अझै अलिक छिटो बनोस् सकेसम्म, होइन त धोबी नै भूतै बनाउँछ हौ यिनीहरूले फेरि। ल फेरि यो ठुलो गाडीलाई बालै फरक पर्दैन कि, जस्तो बाटो पनि तुफान कुदिहाल्छ। हामीलाई पनि बालै फरक, हाम्रो पनि जस्तो बाटो पनि कुदिहाल्छ क्या अरे, के भएर। अब लगभग अझै 30 मिनटको बाटो, 30 मिनट, 30 मिनट्सको बाटो छ अझै। ओह्रालो ठ्याक्कै सकिन्छ नि, त्यसपछि छिटै पुगिन्छ झन्। सम्म बाटो चाहिँ सिधा छ। अहिले यो पहाडको बाटो भयो नि त। तल पाँच खाल भन्छ, पाँच खाल भकुट्न बेसी त उताको बाटो हो। चलायो त्यतिसम्म बाटो आउँछ, अनि सम्म बाटो आएपछि त सिधा बाटो पनि आउँछ। अनि सिधा बाटो आइसकेपछि अलिकति मस्त राइड हान्न पनि मजा आउँछ। पाँच खाल पुग्दा नपुग्दा त दामी बाटो आइपुग्छ। जे होस् खुसी लाग्छ यस्तो दामी पिच बाटो भेट्दाखेरि चाहिँ है गाइस। यो चाहिँ दामी पिच भेटेको भएर रमाइलो लाग्छ है मलाई चाहिँ। मस्तको भने जस्तो अलिकति ठुलो बाटो अनि पिच, अनि के चाहियो त्यसपछि एउटा राइडरलाई राइड गर्नको लागि। पुग्यो अब पाँच खालमा मस्त राइड हानेर जाँदैछौँ है त। अब अलिकति मस्त छिटो गयो भने चाहिँ सुकुटे पिच छिट्टै पुगिन्छ नि त, त्यही भएर र दिए पनि नदिए पनि हामीले चाहिँ दिनेवाला छौँ है त। मस्त ल दामी यस्तो बाटो भेटिसकेपछि त फेरि मलाई यसो एक राइड हानिदिइहाल्न मन लाग्छ कि, मस्त 100 प्लसवाला राइड हान्नु मन लाग्छ कि। ल यस्तो खुला बाटो देखेपछि चाहिँ चलाउन पनि मन लाग्छ। अहिले देखुन्जेलसम्मको बाटो पायो भने चाहिँ मस्त कुदाउन पनि मजा आउँछ। यो दाइले कहिले ओभरटेक गर्ने, अनि यो दाइले ओभरटेक गरेर मैले ओभरटेक गर्ने पहिला नै। अब के गर्नु त, बिस्तारै गएपछि यत्रो ठुलो बाटोमा अब म उसलाई कुरेर पछि पछि जान नमिल्ने। ल बाटो चाहिँ यस्तो हुनुपर्छ के, यत्तिको बाटो भेटाइसकेपछि चाहिँ अनि चलाउने पनि दामी मजा लाग्छ चलाउनलाई।
दाजु अलिकति साइड दिनुहोस्, अलिकति साइड दिनुहोस्। तपाईँहरू यत्रो ठुल्ठुलो गाडी लिएर चलाउने मान्छे, हामी सानो मान्छे भनेर भन्न नमिल्ने, चलाउनमा चाहिँ फेरि हामी पनि अलिकति राम्रै चलाइदिन्छौँ नि त। फेरि हामी पनि अलिकति बाटो चाहिँ पाउनुपर्छ, अलिकति हामी पनि च्वास्स चलाइदिन्छौँ। अब सरर दोलालघाटतिर गइदिनुपर्छ। दामी हो क्या, दामी पाँचखालदेखि चाहिँ यतिको बाटोलाई चाहिँ दामी भन्नुपर्छ क्या। सनन्न सनन्न जान मिल्ने के बाटो पनि एकदम भने जस्तै। टर्निङहरू पनि त्यो सानो टर्निङ नै के, ठुलो ठुलो टर्निङहरू के, चलाउनै मजा आउने के त्यस्तो टाइपको टर्निङहरू। कति साह्रो आएको है गाडीहरू, अलिक बिस्तारै आउनुपर्छ यार। अगाडिबाट गाडी आउँदैछ, बाइक आउँदैछ भने बिस्तारै आउनुपर्छ के, आफ्नै साइड चेपेर आउनुपर्छ, जबरजस्ती गर्नु हुँदैन। किन भनेपछि एकअर्काको स्पिडै एकअर्कालाई थाहा हुँदैन क्या, त्यही भएर। यो चाहिँ ब्लाइन्ड स्पट है, यसमा चाहिँ लत्तै गइहाल्नु हुँदैन है अगाडि गाइज, गाडी जुन बेला पनि आउन सक्छ कि, त्यही भएर यसमा चाहिँ अलिकति धैर्य गरेरै जानुपर्ने हुन्छ अगाडि। ल म चाहिँ गइदिएको है त, त्यसो भए हो, गाडी नआइसकेपछि त अब गइदिनै पऱ्यो नि। दोलालघाट पुग्न लाग्यो होइन, ठ्याक्कै पुगेछ। ओरे रे रे, कस्तो रन्केर आएको है यो तोर्पे साइको मासला, आफू त ठोकिन्छ ठोकिन्छ, अरूलाई पनि ठोक्छ ल्याएर साला। ल दोलालघाट आइपुग्यो, दोलालघाट पुल। खोला पानी चाहिँ अलिक कम रहेछ खोलामा अहिले, अब बर्खा अब सुरु हुनेवाला छ नि त, सुरु भइसकेपछि चाहिँ मस्त पानी हुन्छ। अलिकति माथि गएपछि यो साङ्गा चोक भन्ने ठाउँबाट चाहिँ सिधै गयो भने चाहिँ चौतारा पुगिन्छ, राइट गयो भने चाहिँ सुकुटे बिच पुगिन्छ। तर यो के हो यार, यसरी कसरी अलाउ हुन्छ यार? ल यो पुरै बाटो ढाकेर हिँड्नलाई, ल बाटै पुरै ढाकेर हिँडेको छ यार, ल बाटै सिँगै दिनुपर्ने रहेछ यार, के को लागि हो यो? ए दाजु हामीलाई जान दिएन हौ, तिम्रो गाडी त जाँदैन त। ल हेर न, हट के हो यो, के बोकेर हिँडेको यार कछुवाको तालमा यो त? बाफ्रे बाफ, के सामान हो, पुरै बाटै ढाकेर हिँडेको छ यार। लौ एउटा गाडी हो कि यार यस्तो यो। ल अब यत्रो गाडी यसले कुदाइसकेपछि यो बाटोमा अरू मान्छे नहिँड्नु त अनि, यस्तो मान्छे त राति पो हिँड्नुपर्छ यार यस्तो सामान लिएर त। यस्तो दिउँसो हिँडेपछि त अपोजिट डाइरेक्सनबाट आउने मान्छेलाई त गाह्रो हुन्छ नि त है। केही देखिँदैन पछाडिबाट त झन् हामीले त। लौ के साह्रो लापरवाही हो कि यो त। उताबाट आउने बाइकलाई शुद्ध छोला छोला जस्तो हुँदो रहेछ यार, बाइकलाई शुद्ध छोला छोला जस्तो हुन्छ। कत्रो हो यार थेट। ल अनि यसले कसरी साइड दिने, कतिवटा चक्का हो यो गाडीको? लौ अब यसकै बाटो हो यो, हामी चाहिँ नहिँड्ने यो बाटोमा, अब कताबाट यसलाई ओभरटेक गर्ने यार? लौ दुइटैतिरबाट कट कटको साइन दिएको छ। ल होइन के देख्नु पर्यो यो अचम्म यार, त्यही पुरै बाटो ढाकेर हिँडेको छ यार, यसले त हामीलाई त साइडै दिँदैन हौ। बाफ्रे बा, कहाँ लिएर हिँडेको, के लिएर हिँडेको होला यार यिनीहरू? अँ पुरै सिँगै घरै बोकेर हिँडेको जत्तिकै छ यार, उस्तै उस्तै देखिन्छ यार सुकुटे बिच। कतिवटा गाडी रहेछ यार यस्तो, यो चारवटा भेटिसक्यो यार। कहाँ जान लागेको यो, के सामान लिएर जान लागेको? सुकुटे बिच एडभेन्चर होइन हाम्रो? हो त्यही हो। कहाँबाट आएको यत्रो गाडी यो, कहाँ छिर्न लागेको हो यार? पुरै बाटो ढाकेर हिँडेको छ। यहाँ जिप लाइन त देख्यौ, पारी लेखेको सुकुटे बिच लेखेको देख्यौ? हेर ल, हाम्रो सुकुटे एडभेन्चर रिसोर्ट हो नि त। अँ सुकुटे बिच यही नै हो अब चाहिँ। ल सुकुटे बिच ठ्याक्कै आइपुग्यो। अब welcome welcome welcome. उतै त उतै हाल्ने, तर सामान पनि त निकाल्नु पर्यो नि त गाइज। ल सुकुटे बिच इन्टर भइयो ठ्याक्कै। यो राफ्टिङको सामानहरू देखिहाल्यो फर्स्टमै। स्विमिङ पुल एउटा यता एउटा त्यता। यो बच्चाहरूले खेल्ने स्विमिङ पुल जस दामी नै छ। अब इन्टर गरिँदैछ, दामी छ है सुकुटे बिच स्विमिङ पुल। नानी स्विमिङ कता गर्ने हामी चाहिँ? ब्रदर यतै बाहिरै हो कि भित्र हो? हाम्रो बुकिङ थियो सागर श्रेष्ठको नाममा, एकचोटि हेरिदिनु त। दुईजना हो। सुकुटे बिच स्विमिङ पुल दामी छ ल। यो चाहिँ गेम जोनहरू, मजाले गेम खेल्न पाइन्छ। सबैजना गेम खेल्दै हुनुहुन्छ। यता चाहिँ गेम पनि खेल्न पाइन्छ मजाले। सबै चिजहरू, क्यारम बोर्डहरू, स्नुकरहरू, पुलहरू, ल दामी पुल पनि खेल्न पाइन्छ। ल रमाइलो मस्त गर्न पाइन्छ है। हामी पुल सुल खेल्ने, भित्र बार, यो बार्बिक्यू गर्ने ठाउँ। यो चाहिँ बिच साइड जाने एरिया, यो हाम्रो बिच एरिया, सुकुटे बिच दामी छ। जे होस् टेन्टहरू पनि मजाको छ, मान्छेहरू मस्त सुत्न पाइन्छ। सुकुटे बिच, यो खोला दामी। न्यु इयर इभको लागि मस्त प्रिपेरेसन हुँदैछ मजाले। आजको लागि हामी चाहिँ न्यु इयर इभभन्दा अगाडि नै रमाइलो गरेर फर्किँदैछौँ। आज धेरै भिड हुन्छ भनेर। राफ्टिङ पनि गर्न पाइन्छ यहाँ चाहिँ मस्त। यो चाहिँ राफ्टिङ है। राफ्टिङ गर्नको लागि हाम्रो डुङ्गा रेडी छ एकदमै। ल मजाले राफ्टिङ गर्न पाइन्छ है गाइज। भलिबल खेल्नको लागि है त टक्क सुकुटे बिचमा ट्याक्क दामी स्पेस, बालुवै बालुवा, बिच भाइब आउँछ। यो टेन्ट हाउस चाहिँ बबालै रहेछ है। टेन्ट हाउस चाहिँ दामी छ है, टन्नै छ है। ल जङ्गलभित्रै बसेको जस्तो पनि भाइब आउँछ है गाइज, रमाइलो लाग्छ एकदमै बस्नलाई चाहिँ। ल टेन्टमा यो चाहिँ बस्ने रुमहरू हो ट्याक्क। अघि टेन्टहरू थियो, यो चाहिँ बस्ने रुमहरू। यहाँ एट्याच टोइलेट बाथरुम पनि छ। बाहिर चाहिँ सबै पब्लिक टाइपको हुन्छ, पर्सनल हुँदैन। यो रुमहरूमा मात्रै पर्सनल हुँदो रहेछ। जाँदा हुन्छ है, हामी जाँदा हुन्छ होइन? हजुर हजुर। आऊ ल सक्यो सुकुटे बिचको एक दिनको रमाइलो सक्यो। अब बारबाट गेट पास लिनुहोस् रे अनि जानुहोस् रे। दुईजना। हजुर रुम।
ल फाइनली अब भाइले गेट पास पनि बनाइदिँदैछ। अब यहाँबाट गेट पास लिएर अनि फर्किनुपर्छ।
Thank you. लियो अब यसले एक्जिट, हाम्रो एक्जिट टिकट यसैले हुन्छ अरे। ल बाई बाई सुकुटे बिच, आजलाई यति नै, bye bye. Bye bye Sukute beach, आजलाई यति नै, बाई बाई। अब चलो भनेको जस्तै भइगयो नि। ल ल बाई बाई सुकुटे बिच। अब चल्दियौँ, सरर गइदिउँ सुकुटे बिचको बाई बाई। ल दाइ धन्यवाद। ल सुकुटे बिचबाट निस्क्यौँ, अब सरर घर गइदिनुपर्छ।
See you soon guys in next video.